ल हजुर, यहाँ हेर्नुहोस्, फेरि हिसाब कमजोर छ हजुर। यो 1027मा 1227 घटाउँदाखेरि 200 वर्ष हो है, ठ्याक्कै 200 वर्ष। ल हजुर, ल यो चाहिँ मिल्यो, यो चाहिँ पक्का भयो। हेर्नुहोस्, यो पात्रो जारी भएर 200 वर्षपछि ग्याल्बो लोसारको स्थापना हो। अनि अब तपाईँहरूले यो पात्रो नै हाम्रो बुद्ध यो चाहिँ ग्याल्बो लोसारको हो भनेर व्याख्या गर्ने लोसारको प्रचारक मित्रहरूलाई मैले काठमाडौँमा पनि प्रश्न गर्दाखेरि अहिले चुप बस्नुभयो। त्यो गलत प्रचार गर्नुहुन्न। मलाई विश्वविद्यालयमा मेरो गुरु डाक्टर रमेश कुमार ढुङ्गेल, तपाईँले सुन्नुभएको होला, डाक्टर रमेश कुमारको पनि गुरु प्रोफेसर डाक्टर मुकुन्द अर्याल भन्ने हुनुहुन्थ्यो। हेर्नु न, बाहुन सबै बुद्धिज्ममा त्यस्तो गरेको। अब के गर्ने त? उहाँले के भनेर सिकाउनु, उहाँले हामीलाई हिस्ट्री सिकाउनु, हिस्ट्री सिकाउँदा उहाँले के भन्नुभयो भनेर भन्दाखेरि, हेर हामी हिस्ट्री पढ्ने र हिस्ट्री इतिहास लेख्ने मान्छेहरूले सत्य तथ्य र प्रमाणको आधारमा हामीले बोल्नुपर्छ। त्यो यतिसम्म पनि चुक्नु हुँदैन कि उदाहरणको लागि हाम्रो बुवा बाजेहरू कुनै चोर छ, त्यो चोरलाई प्रमाणित भएको छ भने इतिहास लेख्नु पर्यो भने मेरो अथवा बुवा अथवा बाजे चोर थियो भनेर लेख्नुपर्छ। त्यसमा एउटा शब्द थप्नु नभुल्नु होला, तर म चाहिँ चोर होइन भनेर लेख्नुपर्छ। अब हाम्रो साथीहरू यो राम्रोसँग व्याख्या गर्दैन, उल्टो व्याख्या गरेपछि त अनि बाहुनले सरतेमा बिरालो बाने जस्तो हुन्छ, अर्थ छैन है। त्यस कारणले यो त राम्रोसँग पढ्नु पर्यो, राम्रोसँग व्याख्या गर्नुपर्छ, कन्चुसाइ गर्नु हुँदैन। त्यस कारणले ग्याल्बो लोसारको स्थापना 1027 को इतिहासबाट सुरु हुन्छ। यसको विषयमा म के भन्छ, जारी भएको यो मैले पात्रै देखायो, यो पात्रो, यो पात्रो, यो पात्रोहरू सबै जारी भएको 1027 खरायो वर्ष। यहाँबाट के हुन्छ भने त्यसमा 60 वर्षको एक संवत्सर हुन्छ। अहिले राब्जुङ चुक्दिन अहिले 17औं संवत्सर हो। त्यसमा 60 वर्षको ठ्याक्कै चक्र घुम्दाखेरि म सैनी साखामको खिलो हो भने 60 वर्षपछि पनि साखामकै खिलो, मेवा पनि एक हो भने म पनि यो पनि एक हुन्छ। त्यस्तो चाहिँ अहिले कतिवटा भयो, 17औँमा रहन्छ हामी चुक्दिन भन्छ। अनि भे ख्यालो, यो सबैमा हेर्नु न, भे ख्यालो लोसार भन्छ, अनि यसलाई उल्टो व्याख्या गर्छ। भे भनेको टिबत हो, ख्याल भनेको राजा हो, लो भनेको राजाको वर्ष भनेर त स्पष्टै लेखेको छ त। अन्त ख्यालो लोसार भनेर व्याख्या गरेपछि कुरा बिग्रियो। भे भनेको यहीँ लेखेको छ, जताततै हेर्नु मिल्छ। भे भनेको तिब्बत हो, ख्याल भनेको घ्याल्बो, ग्ले, ग्ले आइन्छ ग्ले, ग्ले इल्ला। अनि त्यहाँबाट चाहिँ के त भन्दाखेरि लो भनेको त लोै भइहाल्यो, राजाको लो भनेर स्पष्ट लेख्दा लेख्दा ग्याल्बो लोसार भनेर उल्टो व्याख्या गरेपछि त कुरा त बिग्रियो, सबै कुरा भताभुङ्ग भयो हजुर त्यहाँनिर। त्यस कारणले यो यसो गरेर बिग्रिनु भएन। त्यस कारणले के हो त भन्दाखेरि यो 1027मा जारी गरेकोले पनि के राख्यो भन्दाखेरि भे ग्यालो राख्यो नि, यहीँ छ है भे ग्यालो यहाँ छ, यो पात्रोमा पनि भे ग्यालो नै छ राख्यो। अब यो 1027को म अलिकति यसको चाहिँ हिस्ट्री म तपाईँहरूलाई भन्छु, यसमा तपाईँहरू झुकिनु हुँदैन। किन यो त जारी भइसकेको थियो, अब यसको किन त 1027मा ती 1227मा तपाईँले स्कुलमा पढ्नु भएको होला, कलेजमा पढ्नु भएको होला, यहाँ धेरै पढ लेखेका विद्वानहरू हुनुहुन्छ, सुन्नुभएको पनि होला, मङ्गोलका चङ्गिज खान भन्ने शासकले एसिया दिग्विजय गर्छु भनेर हिँड्या हो नि उहाँ। त्यो हिँड्ने क्रममा तिब्बत जुन पहिला सोङजन गेम्बोको त्यस्तो सम्राट भएका देशलाई समेत पनि उसले कब्जामा लिने कामहरू सबै भएर एउटा मात्र प्रान्त बाँकी थियो, त्यो प्रान्तको नाम हो सेउ, त्यसको राजा हो मिन्याक। त्यो मात्रै बाँकी थियो, त्यसलाई यो वर्षमा उहाँले विजय प्राप्त गर्यो। ग्याल्बो को हो त? त्यो चङ्गिज खान ग्याल्बो होइन त, ग्याल्बो हो नि त। उसले विजय प्राप्त गर्यो। उसले विजय प्राप्त गरिसकेपछि अनि सबै टिबेट कसको भयो त भन्दा मङ्गोलको भयो नि हजुर, है मङ्गोलको भयो, ग्याल्बो लोसार भएको छैन, मङ्गोलको भयो। भएपछि त उसले विजय गरेपछि हारेकोले त झन्डा त गाड्दैन, विजय भएको देशले जितेको देशले झन्डा गाड्छ नि, उसको झन्डा गाड्ने होइन त, झन्डा गाड्यो यो दिनमा हामी जित्यौँ भन्ने झन्डा गाडेपछि हारेको मान्छे सबै मार्छ त? मार्दैन नि, त्यो शासकहरू मार्यो होला, तर जनता त त्यही हुन्छ नि। त्यो जनता पनि अब कसलाई राजा मान्नु पर्यो भन्दाखेरि त्यसलाई राजा मान्यो, मानेर बस्यो।
कुब्लाई खान के भन्छ उसको चङ्गिज खान, चङ्गिज खानको मुनि आयो गोदान खान। यी हेर्नुहोस् है, गोदान खानको मुनि आयो कुब्लाई खान। अब तीन पुस्तापछि यस्तो बोधि उसकै सन्तानमा बोधि चित्त उत्पन्न भएको राजा जन्मियो। उसले धर्मगुरु कसलाई मान्यो भन्दा तिब्बतको लामालाई मान्यो। तिब्बतको लामा कुन त चारवटा परम्परा छ, सम्प्रदाय छ, निङमा, काग्यु, साक्य, घेलुक, चारवटा सम्प्रदाय छ। चारवटा सम्प्रदाय मध्येमा साक्य सम्प्रदायले मान्यो। हाम्रो साक्यसँग उहाँ सम्बन्ध छ फेरि, उहाँको चाहिँ मेन पहिला चाहिँ साक्यको, साक्यसँग सम्बन्ध भने साक्यको घौमङ्गा भन्ने भित्रमा एउटा फक्पा भन्ने पनि हुन्छ। त्यो फक्पा एकदमै सिद्धि प्राप्त लामा थियो, महाविद्वान थियो। उहाँलाई लामा बोलाएर माथि के भन्छ मङ्गोलमा लग्यो। त्यो लगेपछि त्यो हो आयो भनेको उसले कुब्लाई खानले उसको एकदमै हृदय नै परिवर्तन गरेपछि अब लामाले गुरु दक्षिणा त के चढाउँ के चढाउँ भयो। यसो विचार गर्दाखेरि मेरो बाजेले यिनीहरूको देशै खाइदिएको रहेछ, अब के गर्ने त, मैले यो देशै उहाँलाई चढाउनु पर्यो भनेर अहिले भे छोल्का सुम भन्छ है, तिनवटा ठुलो प्रान्त र त्यसमा सेकेन्ड प्रान्त गरेर जब छवटामा वर्गीकरण गरेको हुन्छ। अहिले हाम्रो चाहिँ कतिवटा सातवटा भनेको जस्तो टिबेटमा चाहिँ पहिला 3 हुन्छ, त्यसमा चाहिँ फेरि दुई दुईवटा भाग गर्दाखेरि छवटा हुन्छ। हजुर छवटा हुन्छ। त्यो छवटा नै उहाँलाई चढायो। चढायोपछि उहाँ त भिक्षु दियो। अब भिक्षु त राजा त बन्धु त अब झन् भगवान् गौतम बुद्ध त राजा त त्यागेर गएको, अब भिक्षु कसरी राजा बन्ने समस्या उत्पन्न भयो। अब दान भनेर चढाएको चिज दानलाई स्वीकारेन भने उसको चाहिँ नि के भन्छ उसको सोनम साक्षी गर्ने अथवा पुण्य सञ्चय गर्ने काम त बाधा पुग्ने भयो। अब स्वीकार्नु नै पर्यो, त्यसलाई उहाँले स्वीकार्यो। स्वीकारेपछि त्यो टिबेटको स्वामी को भयो त भन्दाखेरि फक्पा भयो। अब त्यसो भए त उहाँलाई चाहिँ नि धर्मको रूपको नाम दिउँ न भनेपछि धर्मराज भन्नेलाई छेग्याल भन्यो। अनि छेग्याल थपेपछि अहिले उहाँको हिस्ट्रीमा नाम चाहिँ नि छेग्याल फक्पा भनेर भेट्छ औँमा भित्र। अनि राजा आइयो, केमा पाइयो? दानमा पाइयो। दानमा पाइसकेपछि ऊभन्दा पनि माथि डेन्जर त माथि छ नि त्यो आइयो है, लगाएको सन्तान त डेन्जरै, त्यो बेलासम्म उहाँहरूको पावर घटेको छैन। अनि यसमा के लेख्यो त भनेर भन्दाखेरि अब म चाहिँ नि उहाँ चाहिँ नि त्यही चङ्गिज खानको 3 पुस्ताको कुब्लाई खान, उहाँ म चाहिँ नि छेग्याल फक्पा, मलाई चाहिँ नि तिब्बत चढायो। चढाएपछि त सबै काम त उहाँकै हुने हो नि, म चाहिँ त्यहाँको स्वामी चाहिँ भयो। अनि म राजा हुने साथ त युद्धमा जितेको भए पो तेरो यो पनि मान्दैन, तेरो यो पनि मान्दैन, हाम्रै हिसाबले मान्छु भनेर फुर्ती लाउनु मिल्यो त। मान्छेले दानमा दिएको त हजुरको पहिलेको जे जे छ भोलि त्यही गर्छु भन्ने त हो नि शासन त। अनि त्यही गर्ने क्रममा के भयो त भन्दाखेरि यो पात्रमा पनि होर दावा दाङपो भनेर आयो। होर भनेको मङ्गोल, मङ्गोलको प्रथम महिना यी आयो है हजुर, मङ्गोलको दोस्रो महिना, तेस्रो महिना होर्दा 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 भन्ने आयो। यो क्यालेन्डरमा पनि होर्दा छ, यो क्यालेन्डरमा पनि होर्दा छ, हाम्रो यो कैजु मोलमबाट प्रकाशन भएको क्यालेन्डरमा पनि अहिलेसम्म पनि होर्दा होर्दा हटेको छैन। त्यो भनेको मतलब के हो त? मङ्गोलको प्रथम महिना भनेको, मङ्गोलको प्रथम महिना, मङ्गोलको प्रथम महिनाको प्रथम दिनमा चाहिँ अब योलाई योसँग मिलाएर चाडबाड मान्नुपर्छ भनेर प्रथा त मङ्गोलको मान्छेले बनायो। अब यो छेग्याल फाक्पाले म तेरो चाड मान्दैन भन्नु पायो? त्यस्तो भन्ने बित्तिकै फेरि कब्जा गरिहाल्छ नि उसले। यता त शक्तिहीन छ, शक्ति छैन, लामा भिक्षुले जुझ्नु मिल्दैन, युद्ध गर्नु मिल्दैन। मिल्दैन पछि यही प्रथालाई कायम भयो। उहाँको प्रथा सिद्धिएर पाँचौँ दलाई लामा, चौथो दलाई लामासम्म राजा होइन, पाँचौँ दलाई लामा राजा हुँदा पनि पाँचौँ दलाई लामालाई पनि फेरि पनि बिचबिचमा घटकपटक यताउता जाने र फेरि पनि टिबेट चलाएपछि उहाँदेखि चाहिँ निरन्तरता आयो। तर पनि पाँचौँ दलाई लामादेखि आएर अहिलेको चौथौँ दलाई लामासम्मले पनि यो पात्रोलाई होर्दा दाङबो हटाउने चेष्टा भएन, हिम्मतै भएन, हुँदै भएन। होर्दा नै आयो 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 आयो। अब कहिले यो पात्रोमा चाहिँ अलिक भिन्न छ। कहिले त भन्दाखेरि जब उहाँहरू 1959मा सांस्कृतिक क्रान्ति भइसकेपछि टिबेट चाइनाले पुरा कब्जा ल्यायो, दलाई लामा पनि इन्डियामा निर्वासितमा आइसकेपछि त्यसपछि चाहिँ भेसुङमेन्जिगाङ भनेर गठन भयो है। गठन भइसकेपछि बल्ल अनि त्यहाँबाट चाहिँ नि भे दवा भनेर आयो, बल्ल पो यी टिबेटियन महिना भनेर आयो। अहिले यहाँ चाहिँ भे दवा भनेर आउँछ, भे भनेको टिबेट, दवा भनेको महिना यहाँ आयो। त्यस कारणले अहिले पनि हामीहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि यसको प्रथम दिनलाई, प्रथम महिनाको प्रथम दिनलाई पो ग्याल्बो लोसार मानेको रहेछ भनेपछि यदि ग्याल्बो लोसारै बन्ने हो भने त यो मिति लेख्नुपर्ने हो, तर यो मिति त लेख्दैन, नलेखेकै ठिकै छ, ठिकै छैन है। तर मिति चाहिँ के लेख्छ, हाम्रो पहिलाको माथिको है न्याटिजेम्बोकै लेख्यो, त्यो पनि ठिक छ है, मैले त्यो गलत भने होइन, त्यो न्याटिजेम्बोकै 2100 यसपालि 46 लेखेकै ठिक छ। व्याख्या चाहिँ यसरी गर्नु पऱ्यो। अनि ग्याल्बो लोसारसँग सोनाम लोसार, योल्मोको सोनाम लोसारको किन फरक भयो भनेर पनि झगडा गर्नु परेन, तामाङसँगको लोसारमा किन फरक भयो भनेर झगडा पनि गर्नु परेन। यस मानेमा चाहिँ यो क्लियर भयो है, हजुर तपाईँलाई क्लियर भयो? यो मैले सर्टकटमा भनेको छु यो है, यो चाहिँ नि
नबुझिकनै लोसरमा।
यो हो है, यो वर्षले क्लियर भयो कि 1027मा पात्रो जारी भयो, 1227मा देखि ग्याल्बो लोसारको प्रारम्भ भयो। लोसारको चाहिँ लगभग यति भयो। अब लोसार कति राष्ट्रले लोसार मनाउँछ भन्ने विषयमा अलिकति जानकारी गरौँ। अनि कुन कुन समुदायले यी अब अघि नै मैले भने नि, अहिले लोसार मान्यता नेपालमा त तामाङ अनि शेर्पा अनि योल्माले मात्रै मनाएको जस्तो भएको छ, तर यहाँ अरू जातिले पनि लोसार मनाइरहेको छ, त्यो म यहाँबाट अलिकति जानकारी गराउँछु। लोसार चार प्रकारको लोसार हुँदछ, म व्याख्या नगरिकन भन्छु। एउटा कङ्बु लोसार भन्ने हुँदो रहेछ, एउटा तोला लोसार भन्ने हुँदो रहेछ, एउटा सोनाम लोसार भन्ने हुँदो रहेछ, एउटा ग्याल्बो लोसार भन्ने हुँदो रहेछ। कोङ्बु भनेको अघिकै इतिहास छ, त्यसमा पनि उहाँको दसौँ महिनामा मान्दो रहेछ तिब्बतमा, त्यो पनि युद्धकै कारणले गर्दाखेरि 2 महिना यतै मानेको रे, मनाएको, युद्ध गर्नुमा जानु पर्यो अनि पहिले लोसार खाएर युद्ध गएको भन्ने कहानी भेट्दो रहेछ। कङ्बु लोसार हाम्रो नेपालमा मानिँदैन। तोला लोसारलाई अपभ्रंश भएर तमु लोसार भएको हो, तमु लोसार भनेर मानिन्छ, हामीले सोनाम लोसार भनेर मानिन्छ हामीले माघमा। त्यस कारणले हाम्रो टिबेटियन शेर्पा लगायतकाले ग्याल्बो लोसार भनेर फागुनमा मानिन्छ। 3 वर्षमा एकचोटि सँगै हुँदो रहेछ माघमै भन्ने कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। अब त्यसपछि अब लोसार अब टाइम धेरै भएर चाहिँ अब छोटो अब छिटो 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 सिधाउनु पर्ने रहेछ, यो मात्रै जानकारी हो है। धेरै हो यो घटाउनुमा यो त टाइम गएको थाहा हुँदैन, तर त्यो घडीमा हेर्दा धेरै भएर जान्छ। हजुर यो नसक्ने नै भयो नि आज, यस्तो हुन्छ है। हाम्रो खाना त 9 बजी भनेको थियो नि है, 9 बजी भन्नाले सानो सानो 9 बजी, यता अलिकति रहेछ।
हजुर।
अब
अँ।
ल ठिक छ, ठिक छ, 9:30 बजी खाना भनेपछि त अलिकति रहेछ टाइम। अब हाम्रो यो सोनाम लोसारलाई राष्ट्रिय पर्वको रूपमा भएको छ। यो विषयमा म अलिकति भनौँ। यो अब यो विषयमा अलिकति म भनौँ। हाम्रो अघि नै मैले जानकारी गरिसकेको छ, हाम्रो लोसारले नेपालमा राष्ट्रिय पर्वको रूपमा ग्रहण गरिसकेको अवस्था छ। सोनाम लोसारलाई राष्ट्रिय मान्यता 2051 सालमा मनमोहन प्रधान अधिकारी प्रधानमन्त्री हुँदा, यसको अलिकति इतिहास भित्र म भन्छु। यो विशेष पहल हाम्रै तामाङ घेदुङको तामाङ समुदाय र योल्मो समुदायको संयुक्तमा भयो। किन योल्मो समुदायको त पहुँचै छैन, किन 2051 सालसम्ममा त राष्ट्रिय जनगणनामा एकजना पनि योल्मो समुदायले योल्मो भनेर लेखेको छैन। 2058मा पो बल्ल राष्ट्रिय जनगणनामा 579 जना योल्मो जाति भनेर आइयो, त्यो पनि इलाम जिल्लाको मान्छे आयो। हामी योल्मो थलोको मान्छे, सिन्धुपाल्चोक नुवाकोट र रसुवाको मान्छेले एकजनाले पनि लेखेन। अब यो कहाँसम्मको जातीय चेतना जागेको रहेछ भने त्यहाँबाट थाहा पाउँछ। तर इलाम चाहिँ दार्जिलिङसँग नजिक भयो उनीहरूले पढ लेखेको छ, जातीय चेतना जागेको रहेछ, उनीहरूले लेखेको रहेछ। त्यसलाई नै आधार मानेर नेपाल सरकारले योल्मो जाति भनेर सूचीकरण गर्यो है। भन्दाखेरि सम्भवै छैन। सरकारले के 579 जनाले तिम्रो आमामा तिम्रो धेरै ठुलो चाड रहेछ, हामी बिदा दिन्छौँ भनेर राष्ट्रिय पर्व घोषणा गर्छ, आन्दोलन गर्नुपर्छ। त्यति जवाबले किन दिने, दिँदैन। तर यो ठुलो योगदान तामाङ घेदुङ र तामाङ आसाङहरूको छ। किन त भनेर भन्दाखेरि परशुराम तामाङ त हाम्रो फुपाज्यू हो, उहाँको श्रीमती त मेरो फुपू हो है, हेर्नुहोस् है स्टिला। अनि उहाँको भाइ भर्मा लामा भन्छ, यहाँ पनि यहाँ चाहिँ जेठा चाहिँ छ, तर यो जेठा चाहिँ होइन, जेठा चाहिँ जातीय र सामाजिकमा लागेको होइन। कान्छा भाइ चाहिँ यो योल्मो जाति योल्मो सङ्घ पनि उहाँले नै खोलेको हुनाले अब माक्पा परशुराम त माक्पा भयो नि, यताको त जेठान भयो। अनि जेठान अब तिमीहरू पनि सोनाम लोसार मान्छ, हामी पनि सोनाम लोसार मान्छ, अब संयुक्त अलिकति फेरि त्यहाँ पनि हाम्रो दुई समूहले त मान्छ भनेर नेपाल सरकारको दबाब पनि हुन्छ, मान्छे त धेरै धेरै नगए पनि। तामाङको त 18-19 लाख भनेपछि त नदिएर सुख पाउँछ, 18-19 लाख। अब अहिले राष्ट्रिय जनगणनामा त कति बढ्यो होला त्यो बेलामै भनेपछि अनि यता जाने उता जाने गर्दाखेरि 2051 सालमा राष्ट्रिय चाडपर्वको रूपमा स्थापना भयो। यसको हामी योल्मो समुदायले, तामाङ समुदायलाई हामीले धन्यवाद दिनुपर्छ। धन्यवाद दिनुले कन्जुसाइ दिँदैन। अनि लोसारको कार्यक्रममा चाहिँ हाम्रो सोनाम लोसारलाई पनि राष्ट्रिय स्तरबाट घोषणा भएको छ भनेर भाषण चाहिँ गर्छ। कसले गरेको भनेर त कमसेकम एक नम्बरमा तामाङ समुदायले पनि गरेको हो भन्नु त पर्यो नि, हामी त मुनितिर झुन्ड्याएको हो त भन्नु पर्यो नि सत्य कुरा त। अनि म चाहिँ सत्य कुरा बोल्ने मान्छे, अनि मलाई गाली गर्छ, सत्य कुरा बोल्नुपर्छ। त्यस कारणले म आज यही मञ्चबाट पनि विशेष गरेर तत्कालीन समयको तामाङ घेदुङका पदाधिकारी र यहाँ अमेरिकामा सोहीसँग सम्बन्ध भएका यहाँ अध्यक्ष 3 जना र तामाङ समुदाय सबै समुदाय यहाँ हुँदाखेरि म एउटा व्यक्तिगत तर्फबाट म यहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद व्यक्त गर्दछु। किन राष्ट्रिय पर्वको रूपमा विकास भयो, त्यो कुन बिर्सिनुहुन्न। तोला लोसार अब हेर्नु न सरकारले अब यही नदिएको भए यसलाई दिनु नपर्थ्यो, सरकारलाई घाँडो भयो। गुरुङ पनि उफ्रो जाँदै गुरुङ सोनामलाई चाहिँ लोसारलाई बिदा दिने, हामीलाई किन नदिने भनेर जुलुस गर्दा गर्दा उनीहरूले पनि पाइयो, 2057 सालमा पाइयो। अब यो दुईवटालाई पाएपछि अब शेर्पा उब्रियो है फेरि, हामीलाई किन नदिने, यिनीहरूलाई मात्रै दिने, हामीलाई नदिएर हुन्छ र भनेपछि दुङ्की दुख उफ्रिएपछि अब बाध्य भइहाल्यो, दिनु पर्यो। मलाई लाग्छ 72 सालमा हो कि 73 सालमा हो यो ग्याल्बो लोसार पनि दियो। अहिले तिनटै लोसार दियो, तर अस्तितिर एकचोटि काट्यो भन्दै थियो, फेरि दियो रे, फेरि दियो रे। अस्ति अब फेरि यो अहिलेको सरकारले काट्यो भन्दै दियो। त्यस कारणले यो तिनटै लोसारलाई सरकारी मान्यता प्राप्त भएको छ, यो राष्ट्रिय पर्व हो। त्यही पर्वलाई तपाईँ हामीले अब बुझ्यौँ नि, यो लोसारको मर्म कुनै पनि गलत लोसार होइन रहेछ। यो तोला लोसार चाहिँ अन्न पाएपछि पहिलोचोटि अन्न भित्रिएर बुद्ध धर्म सङ्घ रत्नलाई चढाउनुलाई उहाँहरूले लोसार मानेको एक नम्बरमा। सर्टकटमा सोनाम लोसार चाहिँ नि अब हामी एक महिनापछि फागुनमा अब तातिन्छ, सबै कमाइ लाउनु सुरु हुन्छ। त्योभन्दा पहिले हामीले मेरो बाली हाम्रो बालीमा पानी पर्ने समयमा पानी परोस्, आसिना नपरोस्, तातक्रम राम्रो वृद्धि होस्, किरा नलागोस्, मेरो अन्नहरू सबै राम्रो होस् भन्नका निम्ति बुद्ध धर्म सङ्घ रत्नलाई पूजा गरेर यस्तो भोज खाएर मजाले है, अब चिसोमा छाङ पनि खाएर चट्ट गरेर आराम गर्ने हो। अनि एक महिनापछिदेखि चाहिँ टुइकी टुई अनि त्यहाँदेखि त खेतमा जाने, के भन्छ जाने हो, माथि गोठमा जाने हो नि। अनि एक वर्षपछि मात्रै भेट्ने हो। यस्तो तरिकाले मानेको हो। ग्याल्बो लोसार चाहिँ अघि नै मैले भन्यो, विशेष गरेर राज परिवार राज खानदान राज्यसँग सम्बन्ध भएको हुनाले यिनीहरूले ग्याल्बो लोसार मान्ने भयो। कुनै पनि लोसार त गलत होइन रहेछ भन्ने कुराहरू पुष्टि भयो। अब नेपालमा सोनाम लोसार को कसले मान्छ त्यो मात्रै कुरा गरौँ अब। अनि टुमङ डुमङ अलिअलि त्यहाँनिर हजुरहरूले बोर्ड लागेको छैन नि हजुर है, बोर्ड लागेको म पनि तपाईँहरूको मान्छे हो, त्यो ठुलो मान्छे होइन म भन्नु खोजेको होइन।
कान्छा हाफ लिभिङ कान्छा हाफ नि बाबु।
ओ गताङ्गे मेला।
ओइ ए चुचु सा म भर्ती
खालो
हातो भन्दा एगिला नासु।
तिला बनी लौ। तिला बनी लौ।
चुङ लो थाइगिला। किबे
ऊ त्यहाँ।
ल हजुर अब।
कान्छो गयो।